दुई दिन माया लाइथ्यो यति बेला पानी अत्यन्तै ठुलो। ल सम्पूर्ण दर्शक पनि यति बेला पानी परिराखेको छ, तर पानी परे पनि साथीहरू यति बेला यहाँबाट चाहिँ पानी आइराखेको छ। यो पानी परे तापनि पानीमा भिजी भिजी नाचिराख्नु भएको यति बेला हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। ल है ल है ल है, कोही साथीहरू तल हुनुहुन्छ? ल ल मेरो साथीलाई यहाँ देख्दै हुनुहुन्छ। लाग्यो झन् ओ अहोइ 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 अहोइ। ल ल दर्शक महानुभाव, यति बेला सबैजना निकै भाइ पल्टना। ओहो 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 ओहो, चिसोले खोकी नै लाग्न थालिसके जस्तो छ। ल है। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लाई लिउन के छ र, दुई दिन माया लाई दिउन के छ र, दुई दिन माया लाई दिउन के छ र। बालुवा बगरमा। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। अरे त खोला जगलमा जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। बारुली कम्मर भाँच्यो।
मरि गए तिम्रो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न के छ र, लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। ल दर्शक महानुभाव, यति बेला निकै रमाइलो भइराखेको छ साथीहरू। आकाशबाट पानी छिट्याउने काम पनि भइराखेको छ। ल कोही साथीहरू तल घर जानुपर्छ हौ भन्दै हुनुहुन्छ।
गोर्खालीको छोरो घाम पानीमा डराउँदैन।
डराउँदैन डराउँदैन। ल है, ल है, ल है। ल व्यापक रमाइलो भइराखेको छ साथीहरू। भर्खरै मात्रै जिउ हल्का, सिंह सर भर्खर जिउ तातिँदै थियो, पानी पर्दिएर यहाँ सेलायो।
झन् पानी परेर झन् सेलायो क्या। ए अझै अब तताउने, अब
अब तताउनु पर्छ है सर, सिंह सर केही छेक्दैन।
घाम पानीले केही छेक्दैन,
ओहो ल दह्रो दिने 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 दिने।
डर दिने हो।
आहा पानी त अलिअलि पर्ला जस्तो छ हौ। सलललला।
मायाको डोरीले तिमीलाई बाँधौँला।
सलललला।
यताबाट धरान धरान त्यो हामी चाहिँ यताबाट सुलीकोट निक्लिँदै
दर्शक महानुभाव, यति बेला हामी धनकुटाको यो साँगुरी गाउँपालिका वडा नम्बर 8मा छौँ दर्शक महानुभाव, धनकुटाको।
नजिक हो बाटो।
र विशेष गरेर यो डाँडोलाई चाहिँ
खुल्ला रहेछ रे,
गोलखाडी डाँडा भनेर भनिने रहेछ नि। यता सिंहखोला, यो चाहिँ सिंहखोला भन्दो रहेछ। यो पाटोलाई चाहिँ यो खोलादेखि काटेको भागलाई चाहिँ ठ्याक्कै यति बेला हामी सिंहखोला र गोलखाडी डाँडाको यो बिचमा यो झन्डी डाँडा छ। यो झन्डी डाँडामा यति बेला हामी छौँ दर्शक महानुभाव। तपाईँहरूले देख्न सक्नुहुन्छ यो झन्डी डाँडामा पानी परिरहेको छ, तर नाच गान दरज भइराखेको छ यहाँ।
अहिले बाइकमा जाँदाखेरि चाहिँ कख्रिन्छ क्या,
ल है ल है ल है ल है साथीहरू, ए माया
यहाँ चाहिँ के अरे नाच्ने खालको इनर्जी ड्रिङ्क
हो
उज्यालै पार्छ नि, उज्यालै केटाहरू
पानीले आधा उधी भिजिसकेका छन्, तर पानीको प्रवाह गरिराख्नु भएको छैन। यहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
मर्चोको क्यारे
भन सोल्टी
बारम्बार नडाँटे।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you Want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts.
ओहो कत्रो पानी आयो हो।
छाता ल्याएर धन्न दादा।
ल छाताले काम गर्यो है अलिअलि। आमामा कत्रो पानी आएको हो। ल साथीहरू, यति बेला पानी अत्यन्तै ठुलो आइराखेका छन्।
पानीले त मारेन।
आमामा कत्रो थोप्ला आएको पानी। हाम्रो सपना बहिनी चाहिँ डर नाच्दै हुनुहुन्छ। अब प्रसाद सर
यो पनि रोकियोस् न
नाच्ने मान्छेहरू फिल्टर हुँदैछन् है। जाने कहाँ जानु र है अब? हत्तेरिका। ल साथीहरू, यति बेला पानी अत्यन्तै ठुलो पानी परिरहेको छ।
पानी पर्यो कि क्या हो?
आमामा कत्रो पानी परेको। ल साथीहरू, यति बेला अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि सबैजना लुथ्रुकै भिजिसक्नु भएको छ। धन्न मैले भने चाहिँ छाता ल्याएको कारणले गर्दाखेरि। ओहो कस्तो कस्तो रमाइलो भइरहेको थियो हँ, यस्तो रमाइलो भइरहेको थियो। पानीले लास्टै डिस्टर्ब गर्यो नि।
पानीले शीतल चाहिँ बनाएकै हो है, तर निकै ठुलो पानी पर्ला जस्तो छाटकाटदेखि नै वरिपरि ठुलो है।
त्यही त,
अब चाहिँ हामी निस्किनुपर्छ,
यहाँदेखि भाग्नुपर्छ क्या अब त। कुलेलाम ठोक्ने नै अवस्था आयो अब।
यहाँ बस्ने ठाउँ होइन।
ल साथीहरू, यति बेला निकै ठुलो पानी परिरहेको छ। आज रमाइलो भयो, तर पानी अलिकति आएर चाहिँ
ब्याग मोबाइल भिज्ला।
थोरै डिस्टर्ब गर्यो।
त्यो त मेरो हो, त्यो ब्याग मेरो हो। त्यहाँ खोलिराख्नु भएको छ क्या, त्यो मेरो ब्याग हो।
एकछिन सेफ गरे बहिनी।
ए अट्दै त थिएन।
आमामामा बहिनी,
यामा
यसलाई पक्ड।
त्यसलाई
हो त्यसलाई। आम्माम। ल साथीहरू, पानी त भयङ्कर आयो। अरे फेरि यो डाँडामा झन् पानी आयो नि त बहिनी।
त्यही भने स्कुटरमा त गाह्रो हुने भयो।
ओहो ल साथीहरू, अत्यन्तै ठुलो पानी परेको छ। साथीहरू, एकदमै ठुलो पानी परेको कारणले गर्दाखेरि यति बेला सबैजना तितर पितर हुनुभएको छ। ओहो, मेरो छाता पनि भाँचिदिएला जस्तो छ। पानीले भिजेर मेरो साथ पनि पानीले भिजिसक्नु भएको छ। आमामा छाता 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 भाँच्यो। यहाँ लड्नु भयो, फेरि लड्नु भएछ। ल आज पानीले बिजोग बनाउला जस्तो छ। ए साथी हो, टोइलेटमा बस्नु भएछ त।
ल सबैजना यति बेला गाडीमा चढ्दै हुनुहुन्छ। ला यो डालीमा हुटमा त झन् गाह्रो होला जस्तो छ त। होइन के बोक्नु भयो फेरि? ए ल साथीहरू, ओहो के गर्नु अब बिजोग होला जस्तो छ। कुन्दन दाई पनि यति बेला भिजिसक्नु भएको छ। मेयर साहब यहाँ हुनुहुन्छ, पानीले भिजेर लुथ्रुक्कै हुनुहुन्छ यहाँ। अहिलेसम्म हामी यही डिलमा थियौँ। तपाईँहरूलाई यो चाहिँ नै झन्डी डाँडाको दृश्य, पुरा दृश्य यति बेला मैले यहाँ देखाउँदैछु भने कोही यता रुखतिर लागिराख्नु भएको छ। होइन रुखको स्यालले थामिरहेछ, आउँछ होला त, गाह्रो छ। अचानक एक्कासी यति बेला यो पानी परेको कारणले गर्दाखेरि सबै भागारे भाग यति बेला भएको छ। यो पानी त रहेला जस्तो छैन, यस्तो बालुवामा पनि पानी बग्दैछ ल हेर्नुहोस् है यहाँ। ओहो कता यस्तो पानीमा कसरी जाने होला त, गाह्रो छ त। साथीहरू भयङ्कर ठुलो पानी परिरहेको छ, हेर्नुहोस् त। ओ my God, यति ठुलो पानी परिरहेको छ साथीहरू, यहाँ भनेर साध्यै छैन, यति ठुलो पानी परिरहेको छ। गाह्रो छ। कस्तो अनुभव भइरहेछ दाजु आज?
नयाँ नयाँ खालको
पानीले भिजेर खत्तमै भयो दाइ।
अर्ग्यानिक भन्छ यसलाई होइन। रमाइलो छ नि, यो खालको अनुभव गर्नु परेन हामीले, चाहिन्छ।
यो खालको अनुभव पनि चाहिन्छ।
यो कति रमाइलो मात्रै किन गर्ने। अब पानी रह्यो, पानी रह्यो सब हामी त एकदम के फिट एन्ड फिट के भन्छ नि, जेमा पनि ठिक हुनुपर्छ क्या हामी,
पानी रहँदा आएको होइन। ल कुन्दन दाई र म आज सँगै आएको एउटै गाडीमा। धन्न मैले चाहिँ रेनकोट बोकेर
एकदम रमाइलो। धन्न मैले चाहिँ कस्तो आज चाहिँ म फेरि दोधारमा थिएँ क्या।
म चाहिँ अलिकति काहीँ हिँड्न थालेपछि चुस्त दुरुस्त हुन्छ, त्यसो भएको हुनाले गर्दाखेरि म अलिकति
अनि तिम्रो झोला हुन्छ मेरो हिजो, अनि तिम्रो म कमजोर, मेरो एकदम कमजोरी भयो।
तयारी नै हुन्छ होइन। कुन्दन दाईको तयारी आज अलिक कम थिएछ।
मैले ब्याग बोक्दिनँ भन्ने थियो कि, ब्याग बोक्यो भए त मेरो हुन्थ्यो। त्यो ब्याग चाहिँ फेरि म त्यस्तै मात्रै बोक्छु क्या, इमर्जेन्सी मात्रै बोकेको हुनाले।
ल
आज तिमीसँग जाने चिटिक्क परेर आएको, अलिकति
केही छैन, अब घरमा गएर मजाले लुगा चेन्ज गर्ने हो।
200को बाइकमा सर जाने भने एकदम चिटिक्क परेर आएको।
ल साथीहरू यति बेला पानी परेर अलिक भिजायो है, बाटोमा जाँदा के होला
भिजायो केही छैन, केही छैन, नाक चिसो भएछ बुढोलाई।
है। मेयर साहब पनि आज तक्लोमै आउनु भएको छ है।
भिजेको
ल बिजोग छ अब भने चाहिँ पानी रहने
रमाइलो छ, हामी रमाइलो छ। हामी चाहिँ दुःख सुखको कुरा गर्दैछौँ
रमाइलो छ। ल ल है
हामी दुःख। त्यसमा अझै एकजना अट्छ त पछाडि हाल्दै हुन्छ नि।
ल सम्पूर्ण दर्शक अब भने चाहिँ केही हदसम्म पानी रहे जस्तो भएको छ, रहेको महसुस भइरहेछ। रुखको फेदमा बसेर।
यसमा हो भाइ? ए मजा रहेछ नि त अनि। ए ठिक छ, त्यही त गुटुङटुङ आउने रहेछ।
ल
म पनि सोली ल्याएको, नभए त म आउने होला होइन।
ल साथीहरू यति बेला ल है ल है ल है हजुर ल अलिक
अनि यो भाइले यो झोला यस्तो खालको चाहिँ किने हुन्छ 250को भनेको त यार।
ए ल हाम्रो अजित सर पनि, अजित सर त व्यवस्थित भएर आउनु भएको रहेछ होइन है?
व्यवस्थित अझै त व्यवस्थित हो नि त।
ए तेरिका ल
ए हैट तेरिका ल ल पानी भयो।
ल सम्पूर्ण दर्शक यति बेला मेयर साहब
के हो यो? के हो यो?
हे
ए होइन, यहाँ के हो भनेको नि? त्यो घर चाहिँ के रहेछ? कसले ए मनी लगिसक्यो अघि नै।
ल सम्पूर्ण दर्शक यति बेला अघि जो जो आउनु भएको छ गाडीमा त्यही त्यो गाडीमा चढेर यति बेला उहाँहरू यहाँबाट चाहिँ नि अब फर्किँदै हुनुहुन्छ।
लास्टमा त मोटरसाइकल गयो त फेरि।
होइन अनि मोटरसाइकलमा आएको हो नि उहाँ।
अनि को चढ्यो अगाडि?
ल
बुढो खै? ए
यहीँ हुनुहुन्छ, छाता ओढेर बसिरहनु भएको छ मेयर साहब त। मेयर साहब पनि पुरै भिज्नु भएछ है,
तिमीले झोला कति राख्यौ?
पुरै भिज्नु भएछ नि मेयर साहब पनि। उहाँको हाफ प्यान्ट पुरै भिजिसकिएको छ नि, देख्नुभयो?
पुरै अघि माथि नाच्दै
फेरि आयो पानी त।
डक्टरकोमा।
ल साथीहरू अब हिँड्नु भयो। आमामा।
खै त तिम्रो डक्टर? खै खै कहाँ रहने?
ऊ यता पछाडि।